सम्पूर्णमा नमस्कार। म सुशीला शाही, लम्कीचुहा नगरपालिकाको नगर प्रमुख। राष्ट्रिय परिचय पत्र लम्कीचुहा नगरपालिकामा आजदेखि सुरु भइसकेको छ। म लम्कीचुहा नगरपालिका आम जनतालाई, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई के भन्न चाहन्छु भने घर नजिक एकदमै राष्ट्रिय परिचय पत्र बनाउनका लागि सहजीकरणका लागि हामीले जुन पहल गरेर अहिले दुईटा स्टेसन ल्याएका छौँ। एउटाको कर्मचारी आइसक्नु भएको छ, दिनमा लगभग लगभग 60वटा बनाउनुहुन्छ। अब त्यो अर्को कर्मचारी आधिकारिकको मन्त्रालयले पठायो भने पनि दिनमा 120वटा बन्छ। अब नआत्तिकन क्रमिक रूपले त्यसरी राष्ट्रिय परिचय पत्र बनाउनका लागि म लम्कीचुहा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। किनकि अब हामीले अहिले एकदमै दुःख पनि भइरहेको थियो, कोही धनगढी जानुपर्ने, कोही टीकापुर जानुपर्ने, अनि एकदमै दुःख पाउने, डकुमेन्टहरू नपुग्ने, 5-6 दिन एकजना व्यक्तिलाई एउटा राष्ट्रिय परिचय पत्र बनाउन लाग्ने, त्यस्ता विभिन्न कारणहरू थिए। अनि हामीले अस्ति नै सिडिओ साहबसँग कुरा गरेर मन्त्रालय काठमाडौँबाट नै दुईटा स्टेसन ल्याएर राखेका छौँ। अब सहजीकरण र अब कसरी व्यवस्थापन गरेर हामी काम गर्दैछौँ र अब सजिलै रूपले अब तपाईँहरूले आफ्नो सेवा सुविधा लिनका लागि अनुरोध पनि गर्छु।
अब अर्को कुरा मेयर साहब, जस्तो अहिले राष्ट्रिय परिचय पत्र नभएर जुन नियमित सामाजिक सुरक्षा भत्ता बुझिरहेका ज्येष्ठ नागरिकहरूले भत्ता पाउँदैन भन्ने थियो, अहिले त्यो पनि हटेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब पहिला त्यो गाह्रो चाहिँ भएको थियो। अहिले मैले कर्मचारीहरूलाई के निर्देशन गरेको छ भने राष्ट्रिय परिचय पत्र जो सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिहरूलाई अथवा बाहिर जाने स्टुडेन्टहरूलाई जसलाई एकदमै समस्या पर्छ ती व्यक्तिहरूको पहिला बनाइदिनु होला भनेर भनेको छ। जस्तो यहीँ बस्ने व्यक्ति बनाउँदै क्रमिक रूपले बनाउँदै गर्दा पछि फरक नपर्ने व्यक्तिहरूलाई केही पनि परेन। वडा वाइज गर्दै गर्दा पहिला सुरुमा सामाजिक भत्ता पाउने व्यक्तिहरू भयो, अपाङ्गका कार्डहरू भएका व्यक्तिहरू भयो, यस्तो यस्तो खालको व्यक्तिहरूलाई चाहिँ पहिला तपाईँहरू यो प्रायोरिटीमा राखेर गर्नुहोस् भनेर भनेको छु। त्यसरी नै उहाँहरूले गर्नुहुन्छ। अहिले पनि मैले भनेँ अघि तल सबैको अगाडि, तपाईँहरू यी व्यक्तिहरूलाई चाहिँ पहिला गर्नुहोस् भनेर भनेको छ।
अब टीकापुर धनगढी जानु परेन।
अब परेन, अब टीकापुर धनगढी परेन। अब एकजना कर्मचारी आइसक्नु भएको छ, अर्को पनि हामीले अनुरोध गरेका छौँ, छिटोभन्दा छिटो आउनुहुन्छ। किनकि हाम्रोमा राष्ट्रिय परिचय पत्र बनाउने दुईवटा स्टेसन छ, दुईवटा आइसकेका छ। अहिले एउटाले काम गरिराख्नु भएको छ कर्मचारीले, एउटाको कर्मचारी आउनुहुन्छ छिटोभन्दा छिटो। अनि अब मलाई लाग्छ सेवा दिनका लागि हामीलाई पनि सजिलो भयो र आम जनतालाई पनि सहज भएको भयो।
यो कति महिनासम्म यहाँ शिविर रहन्छ अथवा शिविरभन्दा पनि स्टेसन छ, कर्मचारी रहन्छन्?
हामी त त्यसरी नसकिनेसम्म राख्नुपर्छ भन्ने हाम्रो भनाइ छ। अब हेरौँ, सिडिओ साहबहरूसँग कुरा गरेर, मन्त्रालयसँग कुरा गरेर अब जे होस् धेरै राख्नुपर्छ जस्तो लाग्छ।
सबै नगरवासीका चाहिँ जुन बाँकी रहेका बनाउन राष्ट्रिय परिचय पत्र बिग्रिएका, जुन अहिले पहिला अफलाइनमा भरेका पनि अहिले धेरै हराएका छन्, ती नआउँदासम्म यहाँ रहन्छ। ढुक्क भएर नगरवासीले चाहिँ नगरपालिकाबाट सेवा सुविधा लिन पाउँछन्।
एकदमै ढुक्क भएर अब नसकिनेसम्म हामी त्यो पहल गर्छौँ। किनकि अहिले पनि कर्मचारीहरू आउनु भएको छ, एक एक महिना ट्रेनिङमा बस्नु भएको छ, यहाँ पनि सिकाउनु भएको छ, सबै डकुमेन्टको कुराहरू यहाँका कर्मचारीलाई पनि उहाँ माथिबाट आएको कर्मचारीले सिकाउनु भएको छ, होइन। अब यहाँका आवश्यकता भएका व्यक्तिहरूको नसकिनेसम्म हामी जे होस् पहलमै राख्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम नगरवासीलाई?
लम्कीचुहा नगरपालिकाका आदरणीय मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण व्यक्तिहरूलाई योचोटि राष्ट्रिय परिचय पत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। किनकि पछि उहाँहरूलाई दुःख हुन्छ, जस्तो धनगढी जानु पर्यो, टीकापुर जानु पर्यो, कुनै डकुमेन्ट पुगेन, 2-4 दिन लाग्ने, त्यहाँबाट अपडाउन गर्ने खर्च त्यस्तै, दुःख त्यस्तै भएका कारणले अहिले नगरपालिकामा आएको बेला सबैले एकचोटि सामान्य दुःख नै हुने हो त नगरपालिकामा आउन, आफ्नो राष्ट्रिय परिचय पत्र बनाएर बस्दिनको लागि अनुरोध गर्दछु।